करिब 2 बजेको थियो। मलाई निन्द्रा लागिरहेको थिएन र म बाध्य भएर आफ्नी दिदीको कोठामा गएँ ताकि उनलाई उठाएर केही कुरा गर्न सकूँ। म कोठाभित्र जाँदा मधुरो बत्ती बलिरहेको थियो। मेरा सबै बहिनीहरू सुतिरहेका थिए अनि मैले आफ्नी ठुली दिदीलाई हेरेँ। उनी भने आफ्नो कोठामा सुतिरहेकी थिएनन्। म निकै अचम्ममा परेँ कि मेरी ठुली दिदी यति राति कहाँ जान सक्छिन्। म बाहिर आँगनमा आएँ। शौचालय आँगनमै बनेको थियो। शौचालयको नजिक पुग्दा मलाई हल्का कानेखुसी गरेको आवाज सुनियो। मैले नजिकै गएर सुन्दा त्यो मेरी दिदीको आवाज थियो। उनले कसैलाई भन्दै थिइन्, चाँडो गर नत्र कोही आउला। अनि कुनै केटा बोलिरहेको थियो, रातको 2 बजे को आउन सक्छ र, तिमी चिन्ता नगर। यो सब सुनेर म झस्किएँ। त्यसपछि म शौचालयमा कुनै पुवाल वा सुराख खोज्न थालेँ ताकि भित्र उनीहरू के गर्दैछन् भनेर देख्न सकूँ। जब मैले भेन्टिलेसनबाट भित्र हेरेँ, उनीहरू दुवै एकअर्कालाई आनन्द दिइरहेका थिए। त्यो केटा हाम्रै टोलको थियो जो मेरी दिदीसँग रमाइरहेको थियो। मलाई निकै रिस पनि उठ्यो र चिन्ता पनि भयो कि अब के गरौँ। त्यसपछि मेरो दिमागमा एउटा उपाय आयो। म शौचालयको मुख्य ढोकामा आएँ र बिस्तारै भने, पूजा, मलाई थाहा छ तिमी भित्र छौ र तिम्रो साथमा अरू कोही पनि छ। मलाई यो पनि थाहा छ कि तिमीहरू भित्र के गर्दैछौ। तिमीहरू दुवैको भलाइ यसैमा छ कि चुपचाप ढोका खोल र बाहिर आऊ। घरमा कोही बिउझिने गरी होहल्ला नगर। भित्रबाट दिदीको आवाज आयो, भाइ तिमीलाई गलतफहमी भएको छ, म वासरुममा छु, तिमी किन आयौ, जाऊ। मैले भने, होइन, मलाई झुटो बोल्नु पर्दैन, मैले देखिसकेँ, यो रोहित हो, त्यही माले केटा, उसैसँग तिमी रङ्गरलिया मनाउँदै थियौ। तिम्रो भलाइ ढोका खोल्नुमै छ, नत्र म मम्मी र बुवालाई उठाएर ल्याउँछु। त्यसपछि पूजाले भनिन्, ल ठिक छ भाइ, तिमीले कसैलाई उठाउनु पर्दैन, म ढोका खोल्दैछु, तिमी भित्र आऊ। पूजाले ढोका खोलिन्। त्यो केटा रोहित त्यहाँबाट भाग्ने कोसिस गर्न थाल्यो। मैले भने, खबरदार रोहित, तिमी यहाँबाट हलचल पनि नगर। ऊ पनि रोकियो र मेरी दिदी पनि। मैले दिदीमाथि झुटो रिस देखाएँ। मलाई पहिलेदेखि नै उनीमाथि शङ्का त थियो, तर आज रंगेहात समातेको थिएँ। उनीसँग उम्किने कुनै बाटो थिएन। मैले सोधेँ, यो कहिलेदेखि चल्दै थियो? उनीहरूले केही जवाफ दिएनन्। त्यसपछि मैले दिदीलाई भने, तिमी त आफ्नो श्रीमानलाई धेरै माया गर्छु, त्यसैले दोस्रो विवाह गर्दिन भन्थ्यौ, तर यो काम त निकै सौखका साथ गरिरहेकी छौ। दिदीले मलाई भन्न थालिन्, समीर, जे भयो अन्जानमा भयो, यसमा मेरो कुनै गल्ती छैन, मलाई माफ गरिदेऊ र यहाँबाट जाऊ। मैले भने, होइन, आज त तिमी फस्यौ, म यति सजिलै तिमीलाई छोड्दिन। उनले भनिन्, समीर, तिमी के चाहन्छौ? भगवानको कसम छ, मलाई जान देऊ। मम्मी बुवालाई थाहा भयो भने त मलाई ज्यानले नै मारिदिन्छन्। प्लिज म माथि यस्तो अन्याय नगर, मेरो इज्जत राखिदेऊ। मैले भने, ल ठिक छ, पहिले रोहितलाई यहाँबाट भगाऊ, म तिमीसँग एक्लै कुरा गर्न चाहन्छु। रोहित पहिले नै डराएको थियो। यो सुन्ने बित्तिकै ऊ बाहिर भाग्यो। उनले मेरो कुरा पनि सुनिनन् र मैले दिदीलाई समातेँ। मैले भने, जुन काम तिमी उसँग गर्दै थियौ, अब शौचालयभित्र मसँग पनि त्यही गर। उनले भनिन्, होइन भाइ, म तिमीसँग यस्तो गर्न सक्दिनँ। मैले भने, तिमीले गर्नै पर्छ, नत्र म मम्मी र बुवालाई बोलाउँछु। दिदीले भन्न थालिन्, समीर, लाज मान, म तिम्री ठुली दिदी हुँ, तिमी म भन्दा कान्छो छौ। मैले भने, केही हुँदैन, अहिले मेरो दिमाग धेरै खराब छ, म तिमीलाई नै उठाउन आएको थिएँ, राम्रो भयो तिमी यही हालतमा भेटियौ, अब म आनन्द नलिई जाँदिन। मैले उनलाई हातमा समातेर शौचालयभित्र लगेँ। उनले भनिन्, ल पर्ख, मेरो कुरा सुन। मैले भने, काम गर्दै कुरा गरौँला। उनले भनिन्, होइन, पहिले मेरो एउटा शर्त छ, म पछि तिमीलाई पुरा आनन्द दिनेछु। मैले भने, ल छिटो भन, के शर्त हो? उनले भनिन्, अहिले होइन, म भोलि बताउँछु। मैले भने, होइन होइन, यस्तो नगर, रात काट्न गाह्रो हुन्छ। उनले भनिन्, पक्का वाचा भयो, भोलि तिमीलाई पक्कै खुसी पार्नेछु। तर उनले मानिनन् र म आफ्नो ओछ्यानमा आएर सुतेँ। निकै बेरसम्म मलाई निन्द्रा लागेन। म जागै रहेर दिदीको बारेमा सोचिरहेँ कि उनी कहिलेदेखि रोहितसँग लागेकी रहेछिन्। थाहा छैन अरू को कोसँग उनको सम्बन्ध छ। जुन कुराको मलाई डर थियो त्यही मेरो घरमा भइरहेको थियो। अन्तत मेरो आँखा लाग्यो। बिहान 9 बजी मात्र म बिउजेँ। बाहिर आउँदा मम्मीले नास्ता बनाइसक्नु भएको थियो। मम्मीले सोध्नुभयो, समीर, आज उठ्न किन यति ढिलो गरेको? मैले भने, होइन मम्मी, निन्द्रा लागेर अलि ढिलो भएछ। मम्मीले भन्नुभयो, ल छिटो नास्ता गर र पसल जाऊ। मेरी मम्मी पनि निकै सुन्दरी हुनुहुन्थ्यो। म सधैँ सोच्थेँ कि उहाँसँग कसरी कुरा गर्ने। नास्ता गरिसकेपछि म दिदीहरूको कोठामा गएँ। ठुली दिदी आफ्नो सानो छोरालाई नास्ता खुवाउँदै हुनुहुन्थ्यो र मलाई हेरेर मुस्कुराइन्। मैले सोधेँ, ल भन, तिम्रो शर्त के हो? उनले भनिन्, भाइ, आज दिउँसो जब तिमी खाना खान आउँछौ तब म तिमीलाई आफ्नो शर्त बताउनेछु। मैले हुन्छ भने र पसल गएँ। पसलमा छोटुले सबै सफाई गरेर बसिरहेको थियो। पसलमा बसेको केही बेरमै मैले मन पराउने गाउँकी केटी पूनम त्यहाँ आइन्। उनी यो टोलकै सबैभन्दा सुन्दरी केटी थिइन्। उनी केही सामान किन्ने बहानामा आइन् र मसँग भनिन्, समीर, म तिमीसँग निकै जरुरी कुरा गर्न आएकी थिएँ।
तिमीसँग कुनै फोन छ? मलाई देऊ न ताकि म ढुक्कसँग तिमीसँग कुरा गर्न सकूँ। उनले पसलमा कुरा गर्न नमिल्ने बताइन्। मसँग एउटा बटनवाला मोबाइल थियो, त्यो उनलाई दिएँ। घर पुगेपछि पुनमले मलाई फोन गरिन्। उनले भनिन्, समीर, मलाई तिम्रो धेरै याद आउँछ, मलाई भेट्ने कोसिस गर न, रातभरि तिम्रै याद आइरहन्छ। मैले भने, मलाई पनि तिम्रो याद आउँछ, तर यो गाउँ हो, यहाँ कुनै होटेल छैन जहाँ हामी भेट्न सकौँ।
पुनमले भनिन्, मसँग एउटा उपाय छ। मेरो घर पछाडि कपासको खेती छ, त्यहाँ कोही बस्यो भने कसैले देख्दैन। तिमी राति त्यहाँ आऊ, हामी आनन्दले भेटौँला। मलाई पुनमलाई भेट्न मन त थियो, तर म डराइरहेको थिएँ। यदि रंगेहात समातिए भने गाउँलेले मलाई छोड्ने छैनन्। अर्कोतिर मेरो ध्यान दिदीको शर्तमा पनि थियो। मैले भने, पुनम, त्यो ठाउँ ठिक छैन, अर्कै कुनै ठाउँ सोचौँ। उनले भनिन्, प्लिज समीर आउन, घरमा मेरो विवाहको कुरा चल्दैछ, कतै अर्कै ठाउँमा नगरिदिउन्। तिमी आफ्नो मम्मी बुवालाई मेरो घरमा प्रस्ताव लिएर पठाऊ। म पुनमलाई माया त गर्थे, तर अहिले नै विवाह गर्न चाहँदैनथेँ। म जीवनमा अझै धेरै केही गर्न चाहन्थेँ। मैले भने, पुनम, अहिले म त्यति धेरै कमाउँदिनँ, एउटा सानो पसल छ, पहिले म आफ्नै खुट्टामा उभिन चाहन्छु। पुनमले भनिन्, मलाई धनसम्पत्ति चाहिँदैन, तिमी मलाई जसरी राख्छौ म त्यसरी नै बस्न तयार छु, म तिमी बिना बाँच्न सक्दिनँ। मेरो अवस्था पनि त्यस्तै थियो। सायद म पनि उनलाई साँचो माया गर्थेँ, तर मैले देखेको थिएँ कि हतारमा विवाह गर्नेहरू कमाउन बाहिर जान्छन् र घरमा उनीहरूका श्रीमतीहरू अर्कैको साथमा लाग्छन्। त्यसैले मैले सोचेको थिएँ कि जब विवाह गर्छु आफ्नी श्रीमतीलाई सधैँ आफूसँगै राख्छु। निकै मुस्किलले पुनमलाई सम्झाएँ। पुनमले भनिन्, ल ठिक छ, तर तिमी राति कपासको बारीमा आउनुपर्छ, म कुरिरहनेछु। मैले आज नभई अर्को दिन आउने बताएँ। उनले आफ्नो साथमा राख्न मेरो एउटा सानो फोटो मागिन्। मैले भोलि खिचाएर दिने बाचा गरेँ। त्यसपछि उनले मोबाइल फिर्ता लिन छोटुलाई पठाइदिन भनिन्। मैले छोटुलाई पठाएर मोबाइल मगाएँ। दिउँसो 1 बजिसकेको थियो। म खाना खाने बहानामा घर गएँ। मम्मीले खाना बनाउँदै हुनुहुन्थ्यो। म दिदीको कोठामा गएँ। अरू बहिनीहरू बाहिर गएका थिए, ठुली दिदी एक्लै थिइन्। मैले सोधेँ, भन, तिम्रो शर्त के हो? उनले भनिन्, भाइ, म एउटा मान्छेलाई मन पराउँछु। मैले भने, मलाई थाहा छ, रोहितलाई। उनले भनिन्, होइन, रोहितलाई होइन, ऊ त अरू नै हो। मैले सोधेँ, त्यसो भए राति रोहितसँग किन थियौ? उनले भनिन्, ऊ मेरो आवश्यकता पूरा गर्छ, त्यसैले मैले उसलाई नाइ भन्न सकिनँ, तर म अर्कै केटालाई मन पराउँछु र उसैसँग विवाह गर्न चाहन्छु। मैले भने, त्यसो भए मम्मी बुवालाई भन न त। उनले भनिन्, उनीहरूले मान्दैनन्, त्यसैले तिमीलाई भनेको हो। हाम्रो घर अगाडि एउटा घर बनिरहेको थियो, त्यहाँ काम गर्ने एक मजदुरलाई उनले मन पराउँदो रहेछन्। उनले भनिन् कि उसँग मेरो विवाह गराइदेऊ, उसैले मलाई खुसी राख्न सक्छ। मैले भने, पूजा, तिमी यस्तो कसरी सोच्न सक्छौ? उनले भनिन्, भाइ, तिमीले यो काम गरिदियौ भने म तिमीलाई यस्तो सुख दिन्छु कि तिमीले जीवनभर याद राख्नेछौ। उनले जसरी भनिन् म नकार्न सकिनँ। उनले विवाहको कुरा पहिले मिलाउन भनिन्, तर मैले आजै राति मलाई खुसी पार्न अडान लिए। अन्ततः हामीबीच सहमति भयो। उनले राति 1 बजे मेरो कोठामा आउने र त्यसपछि ऊ त्यो अर्को केटालाई भेट्न जाने कुरा भयो। त्यो राति 1 बजे दिदी मेरो कोठामा आइन्। मैले ढोका खुल्लै राखेको थिएँ। उनले मलाई त्यो सुख दिइन् जसको म पर्खाइमा थिएँ। केही समयपछि उनी बाहिर गइन्। म निकै खुसी थिएँ। बिस्तारै मैले बुबा आमालाई पनि उनको विवाहको लागि मनाएँ। उनको विवाह भयो र उनी आफ्नो घर गइन्। जब उनी माइती आउँथिन्, हामी सँगै समय बिताउँथ्यौँ। पूजा दिदीको विवाह भएर गएपछि पनि केही समयसम्म दिदी र मेरो गोप्य भेटघाट चलिरह्यो। मैले आफ्नो पसललाई ठूलो बनाएँ र आर्थिक रूपमा निकै प्रगति गरेँ। तर समय बित्दै जाँदा मलाई आफ्नो कामप्रति बिस्तारै आत्मग्लानि र डर लाग्न थाल्यो। मैले महसुस गरेँ कि जुन बाटो मैले रोजेका थिएँ त्यसले मलाई मानसिक शान्ति दिइरहेको थिएन। एक दिन मैले पुनमसँग विवाह गर्ने निर्णय गरेँ र आफ्नो जीवनलाई एउटा नयाँ र पवित्र सुरुवात दिने सोच बनाएँ। मैले पुनमलाई पनि सम्झाएँ कि अब हामीहरूले आफ्नो वैवाहिक जीवनमा वफादार रहनुपर्छ र पुराना गल्तीहरूलाई सधैँको लागि त्याग्नुपर्छ।
पूजाले पनि यो कुरा स्वीकार गरिन् र आफ्नो घरजममा ध्यान दिन थालिन्। मैले पुनमसँग विवाह गरेँ र एउटा मर्यादित जीवन जिउन थालेँ। विगतका ती अँध्यारा रातहरू अब केवल एउटा नमिठो सम्झनाका रूपमा मात्र बाँकी रहे। साथीहरू, यो कथाले हाम्रो समाजको एउटा यस्तो पाटोलाई चित्रण गर्दछ जहाँ नैतिकता र सम्बन्धको मर्यादा बिर्सिँदा जीवन कति जटिल बन्न सक्छ भन्ने देखाइएको छ। यसबाट हामीले निम्नलिखित शिक्षाहरू लिन सक्छौँ। भाइ र दिदीको नाता संसारकै सबैभन्दा पवित्र नातामध्ये एक हो। क्षणिक आवेग वा कसैको कमजोरीको फाइदा उठाएर यस्तो सम्बन्धको मर्यादा उल्लङ्घन गर्नुले केवल विनाश र पश्चाताप मात्र निम्त्याउँछ। एउटा गल्ती लुकाउनका लागि गरिने अर्को गल्तीले मानिसलाई झन ठूलो दलदलमा फसाउँछ।
पूजाले आफ्नो गल्ती लुकाउन समीरको शर्त मान्नु र समीरले आफ्नै दिदीको कमजोरीको फाइदा उठाउनु दुवै अनैतिक कार्य हुन्, जसले कहिल्यै वास्तविक सुख दिन सक्दैनन्। साथीहरू, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? कथा मन परेमा एक लाइक गरेर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। नमस्ते।